मिसको बिदाईमा केटाकेटीले एकदम मायाले छुट्नै सकिरहेको छैन नै। ल ल ल ल ल ल ल ल ल है, ल ल। र कति माया गरेका, आमामामामा कति माया गरेका, ओहो कति माया गरेका। ल आऊ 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 आऊ, क्या माया छ है स्टुडेन्टको टिचरलाई, भएकै यही हो, हुनुपर्ने यही हो। कति धेरै माया, आहा नि कति धेरै माया, ओ my God, कति राम्रो माया, कति राम्रो माया, कति राम्रो, आहा। ल ल भयो, ल छोडिदेऊ, ल छोडिदेऊ है, ल ल आऊ, ल छोडिदेऊ, ल कति धेरै माया गरेको, ओहो ल ल भयो, ल भयो।
धेरै विद्यार्थीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएकोमा आदरणीय बिमला मिस हाम्रो पालो प्रति चाहिँ विशेष धन्यवाद सहित
हात दिए हुन्छ, नअल्झार पार हात देऊ है।
सफल शैक्षिक भविष्यका शुभकामनाका ढुङ्गाहरू प्रदान गर्न चाहन्छु। धेरै विद्यार्थीहरूलाई माझमा मायाको पात्राका रूपमा बस्न सफल हुनुभएकोमा धेरैजना विद्यार्थीहरू यसरी सधन्यवादसहित विशेष गरेर एउटा कपी, पेन, फुल अथवा के हुन्छ आफूले सक्दो प्रकारको सम्मानको निमित्त सरिक भइराख्नु भएको छ। सानो नर्सरी कक्षामा पढ्नेदेखि लिएर माथिल्लो माथिल्लो कक्षामा पढ्ने विद्यार्थीहरू स्वयं आफै उपस्थित भएर चाहिँ मिसको सम्मानको निमित्त चाहिँ उहाँहरू अगाडि अग्रसर भइराख्नु भएको छ। सँगसँगै यो एउटा कार्यक्रम बिदाई कार्यक्रम मात्र नभएर यो एउटा फेरि भेटौला कार्यक्रम पनि हो। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूसँग कुनै पनि बेला कुनै पनि अवस्थामा कुनै पनि परिस्थितिमा पुनः भेटघाट हुने छ। त्यो अवस्थामा पुनः भेटौला कार्यक्रम आयोजना गरिएको पनि हो। लगभग लगभग धेरैजना विद्यार्थी भाइ बहिनीहरू यसरी पङ्क्तिबद्ध भएर सम्मानको निमित्त अगाडि आइरहनु भएको छ। सम्पूर्णमा ताली बजाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। ओहो ल है, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जुन अथाह माया, सद्भाव र यस्तो प्रकारको कार्यक्रममा सहभागी हुनुभयो, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष त यो छोटो समयमा पनि यति धेरै माया बटुल्नु भएकोमा, यति धेरै सद्भाव बटुल्नु भएकोमा पक्कै पनि उहाँले जुन दिनसम्म आजको दिनसम्म रहँदा यस विद्यालयको शैक्षिक उन्नतिको निमित्त, शैक्षिक प्रगतिको निमित्त र विशेष गरी विद्यार्थीको भविष्य निर्माणको निमित्त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यो कुरालाई मध्यनजर गर्दै विद्यार्थीहरूको सम्मान, त्यो सद्भाव पनि त्यसैको प्रकाश हो कि जस्तो लाग्छ। यो कार्यक्रमलाई नलमाइकन अब म यो कार्यक्रमको लगभग लगभग।
धन्यवाद विष्णु सरलाई। आदरणीय बिदाई भएर जान लाग्नुभएको मिस बिमला धर्मानी मिस, हाम्रा सम्पूर्ण शिक्षक स्टाफ साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा कुनै पनि बिदाई कार्यक्रमलाई हामीले सुखद रूपमा लिनुपर्छ भन्ने नै मलाई लाग्छ। यस क्रममा यो संसारको रित हो, यहाँ चाहिँ जाने आउने क्रमहरू चलिरहन्छन्। सर्वप्रथम त बिमला मिसलाई मैले के भन्न चाहन्छु भने भोलिका दिनहरूमा जसरी 3 महिनाको समयमा यहाँले यहाँका विद्यार्थी भाइ बहिनीहरूको मन मनमा रहनुभयो। सबै भाइ बहिनीहरूले बिमला मिस भनेर माया गरे। अझै भन्यो भने नर्सरी के अरे केजी र वानमा पढ्ने भाइ बहिनीहरूले अझै बढी उहाँलाई माया गरे जस्तो लाग्यो। आफ्ना मनका बहहरू, आफ्ना मनका भावनाहरूलाई अरू सबै मिस म्याडमहरूसँग नराखेर बिमला मिससँग राख्ने कति आत्मीयता भयो होला। यति नजिक हुनुभएछ। दुई तिन पटक उहाँको चाहिँ कुराकानीमा, उहाँसँगको भेटघाटमा अझै पनि कुरा गर्दै गर्दाखेरि उहाँले धेरै कुरा गर्नुभयो। बच्चाको जुन एउटा बाल मनोविज्ञान हो, बाल मनोविज्ञानलाई बुझेर उहाँ भाइ बहिनीहरूको साना बच्चाहरूको मन मस्तिष्कमा पुग्नु भएछ। साँच्चै हामी यस विद्यालयको तर्फबाट कामना गर्छौँ, भोलि शिक्षक सेवा आयोग पास गरेर यही विद्यालयमा आउनुहोस्, हामी कामना गर्छौँ, शुभेच्छा प्रकट गर्दछौँ। यो असाध्यै चाहिँ एउटा त्यो शुभेच्छा हामी यस विद्यालयको तर्फबाट गरेका छौँ। हुनसक्छ यस दौरानमा हाम्रो विद्यालयको तर्फबाट, स्टाफ साथीहरूको तर्फबाट, विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट उहाँप्रति कुनै नकारात्मक टिका टिप्पणीहरू भएको भए, व्यवहारहरू चाहिँ नकारात्मक व्यवहारहरू भएको भए सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हामी क्षमा याचना गर्दछौँ। र त्यो हाम्रा गल्ती कमजोरीहरू रहेछन् भने त्यसलाई बिर्सिदिनु होला, यो यहीँसम्म त्यो टुङ्गाइदिनु होला, इगोको रूपमा नलिनु होला भन्ने हामी आशा गर्दछौँ। वास्तवमा एउटा के रहेछ भने एउटा शिक्षण भन्ने कुरा, शिक्षक भन्ने कुरा जुन एउटा स्वयंसेवक शिक्षकको रूपमा स्वयंसेवी भएर उहाँले चाहिँ हाम्रो यस विद्यालयको निमित्त जुन गुण लगाउनु भएको छ, शैक्षिक उन्नयनको निमित्त जुन हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, त्यो ठुलो कुरा हो।
हल्ला नगर्नुहोस्, हल्ला, चुप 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 चुप।
अहिले जमाना चाहिँ स्वार्थी छ, संसार स्वार्थी भइसकेको छ, हरेक कुराहरू पैसामा बिकेका छन्, प्रत्येक कुराहरू पैसामा चाहिँ हुने गर्छन्। तर एउटा सानो नगन्य भत्ताको रूपमा लिएर स्वयंसेवक शिक्षकको रूपमा जुन बिमला मिसले यस विद्यालयलाई सिङ्गो गुण लगाउनु भएको छ, हामीले कसरी देखाउँ? हामी शुभेच्छा कामना गरिरहेछौँ। एउटा शिक्षकले कमाउने भनेको त्यही रहेछ, विद्यार्थी भाइ बहिनीहरूको माया, जसले धेरै पछिसम्म पनि 50-60 वर्ष पछाडि पनि बच्चाहरूले सम्झियोस्, विद्यार्थीहरूले सम्झियोस्, हाम्रो मिस एकजना मिस आउनु भएको थियो, उहाँले यसो गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, हामीलाई माया गर्नुहुन्थ्यो भन्ने बच्चाले सम्झिरहोस्। त्यही हो कमाइ शिक्षकको, अरू केही पनि छैन। त्यो कमाइले एउटा चाहिँ मनलाई प्रफुल्लित बनाउँछ। आफ्ना शिष्यहरू, आफ्ना विद्यार्थीहरूको प्रगतिमा जहिले पनि खुसी हुन्छ भने शिक्षक मात्रै खुसी हुन्छ। कहिले पनि आफ्ना विद्यार्थीहरूको भविष्य खतम होस्, ऊ भलखाडामा जाओस्, उसले चाहिँ नराम्रो काम गरोस् भनेर कहिले पनि चाहन्न। जहिले पनि विद्यार्थी भाइ बहिनीहरूको खुसी नै चाहन्छ, भविष्य उज्जवल भएको चाहन्छ, त्यो पनि निस्वार्थ रूपमा। त्यो विद्यार्थी डाक्टर इन्जिनियर बन्दै गर्दाखेरि मलाई केही उपहार ल्याइदेला भनेर होइन, त्यो सुन्दैमा पनि नतमस्तक एकदम आनन्द चाहिने लिएर त्यस्तो खालको चाहिँ एउटा खुसी त्यहाँसम्म हुन्छ। मैले गरेको अनुभव। त्यस्तै गरेर मिसलाई पनि त्यही चाहिँ भएको छ। हामी सबैलाई त्यही हुन्छ।
त्यस कारणले शिक्षण पेसा एउटा सबैभन्दा राम्रो मानव सेवा, सामाजिक सेवा हो भन्दा समाजमा शिक्षण पेसालाई अरू पेसामा समाहित हुन नसकेर, अरू पेसालाई अँगाल्न नसकेर शिक्षण पेसामा लागेको हो भन्ने गरिन्छ। संसार भ्रष्टाचारमा अल्झिरहेको छ। पैसा कमाउने स्वार्थी तत्त्वहरूले भन्ने गर्छन् कि शिक्षण कार्य सबभन्दा खराब कार्य हो भनेर, तर होइन। गुरु ब्रह्मा गुरु विष्णु गुरु ब्रह्मा गुरु देवो महेश्वर गुरु साक्षात भनेर भनिएको छ नि। त्यो वास्तवमै एउटा ब्रह्मा विष्णु महेश्वर गुरु नै ब्रह्मा विष्णु महेश्वर हुन् भनेर भन्नुभएको छ। साक्षात परम ब्रह्मा गुरु नै हुन् भनेर भन्नुभएको छ। त्यसैले यो जुन अवस्थामा हामी छौँ, मैले फेरि भन्न चाहन्छु कि हाम्रो बिमला मिसले यो 3 महिनाको पिरियडमा जुन काम चाहिँ हामीलाई एउटा अविस्मरणीय सेवा गरेर जानुभएको छ, यसको निमित्त हामी सम्पूर्ण विद्यालय परिवारको तर्फबाट आभारी छौँ। आगामी दिनहरूमा हामीहरूले फेरि भेटघाट होला नहोला, हामी कामना गर्छौँ कि यहाँको उज्जवल भविष्य होस्, प्रगति गर्नुहोला, आयोगमा नाम निकाल्नुहोला, अन्य जुन अरू क्षेत्रमा गए पनि उहाँले चाहिँ अझै राम्रो प्रगति गर्नुहोला। हामी यस विद्यालयको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्छौँ भन्दै मैले आजको यो कार्यक्रमलाई यहीँ समापन गर्ने घोषणा गर्दछु। हस्।